गरिमामय उपस्थितिका लागि यस आयोजकको तर्फबाट हृदयदेखि नै मुरी मुरी आभार व्यक्त गर्न चाहन्छौँ। हामी निकै आभारी छौँ। भाइ बहिनीहरूलाई पनि स्वयं सेवामा खटिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस भव्य र्यालीमा आज हामी औपचारिक कार्यक्रमको उद्घाटन समारोहमा उपस्थित भइरहेका छौँ। गुल्मी जिल्लाको
चाहिन्छ हाम्रो केटाहरूलाई यहाँ चाहिन्छ, यहीँ सबै यहीँ चाहिन्छ।
कृपया विभिन्न स्थानमा बसिदिनु हुन म अनुरोध गर्दछु।
रविलाई बोलाउँछ त्यहाँबाट।
त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि म आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी अब लगत्तै कार्यक्रमलाई औपचारिकता दिन चाहन्छौँ। विनम्र अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय समिति गुल्मीका लागि केन्द्रबाट पाल्नुभएका राजेन्द्र मल्ल, वरिष्ठ उपाध्यक्ष, नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सीता भण्डारीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय नेपाल चेम्बर अफ कमर्स एवं 5 नम्बर प्रदेशका अध्यक्ष भीमलाल पौडेलज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 5 नम्बर प्रदेशका उपाध्यक्ष टङ्क पोखरेलज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य टङ्क पोखरेलज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गाउँपालिकाका अध्यक्ष गोपाल पोखरेलज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी रेसुङ्गा नगरपालिका वडा नम्बर 1 का अध्यक्ष अखिल।
संरक्षण एवं विकासमा पूर्वाधार भन्ने मूल नाराका साथ प्रथम गुल्मी संस्कृति विशेष अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम यस महोत्सवमा आउनुभएका सम्पूर्ण जनसमुदाय, प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट पाहुनाहरूलाई मेरो व्यक्तिगत र चेम्बर अफ कमर्स महोत्सव मूल आयोजक समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। गुल्मी चेम्बर अफ कमर्स गुल्मीका उद्योगी तथा व्यापार व्यवसायीहरूको एउटा साझा संस्था हो। जिल्लाका व्यवसायीहरूको हक, हित र अधिकारका लागि सधैँ साझा संस्थाको रूपमा गुल्मी चेम्बर अफ कमर्स स्थापना गरिएको हो। 2075 सालमा संस्था दर्ता ऐन बमोजिम आधिकारिक रूपमा दर्ता भएको यो संस्थाले जिल्लाको सामाजिक, आर्थिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रका योगदान पुर्याउँदै जिल्लाको विकासमा सबैसँग हातेमालो गर्दै अघि बढ्ने लक्ष्य लिएको छ। त्यसै लक्ष्य अनुरूप यो संस्थाको मुख्य आयोजना र सह आयोजनमा होटल व्यवसाय मञ्च, लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मी, गुल्मी रेसुङ्गा म्युजिक प्राली रहेका छन् भने सहयोगी संस्थाहरूमा रेसुङ्गा युवा क्लब, प्रोटिन स्टार युवा क्लब, रुरु फ्रेन्ड्स क्लब, अन्तेश युवा क्लब, गुल्मी युनाइटेड युवा क्लब, पुल्चोक स्पोर्ट क्लब, अर्जुन युवा क्लब, महेन्द्र मावि पूर्व विद्यार्थी मञ्च रहेका छन्। गुल्मीमा हामीले यसपटक सांस्कृतिक एवं पर्यटन महोत्सव गर्न गइरहेका छौँ। यो महोत्सवबाट सङ्कलन गरिएको 40% रकम यस क्षेत्रको प्रचार प्रसार र सामाजिक काममा लगाइनेछ भने बाँकी 60% संस्थागत विकासमा खर्चिने लक्ष्य राखिएको छ। महोत्सव केवल मनोरञ्जन मात्र नभई जिल्लाको विकास र प्रचारमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यस महोत्सवमा सहयोग गर्नुहुने हाम्रा सहकर्मी संस्थाहरू नेकपा गुल्मी, नेपाली काङ्ग्रेस गुल्मी लगायत जिल्ला स्थित सम्पूर्ण पार्टीहरू, रेसुङ्गा नगरपालिका लगायत सबै नगर गाउँपालिका, जिल्ला प्रशासन कार्यालय लगायत सम्पूर्ण संस्थाहरू, सुरक्षा निकाय, उद्योग वाणिज्य सङ्घ गुल्मी, गैर सरकारी संस्थाहरू, मुख्य प्रायोजक तथा सहयोगी संस्थाहरू, विभिन्न सञ्चार माध्यमहरू, आमा समूह सहकारी संस्था, विद्यालयहरू, जिल्ला सहकारी सङ्घ, व्यवसाय सङ्घ संस्था, व्यापारी मित्र सबैमा धन्यवाद दिन चाहन्छु। यस महोत्सवमा हुने सम्पूर्ण आर्थिक हिसाब किताब तपाईँहरूमाझ स्पष्ट रूपमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिनेछ। साथै यस क्षेत्रमा हुने सामाजिक क्रियाकलापमा यस संस्थाको सहभागिता हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भर्खरै तराईको बारा र पर्सामा आएको आँधीबेरीमा भएको जनधनको क्षतिप्रति दुख प्रकट गर्दै मृतकजनमा हार्दिक श्रद्धाञ्जली र घाइतेको शीघ्र लाभको कामना गर्दछु। बारा र पर्सामा आएको आँधीबेरीमा भएको जनधनको क्षतिमा यस कार्यक्रमको मञ्चबाट पीडितहरूलाई सहयोगार्थ रु 50,000 सहयोग गर्ने घोषणा गर्दछु र यस सहयोग अभियानमा संलग्न हुन समेत यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। अन्तमा मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
यहाँहरू उद्घाटन समारोहमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जहाँ श्री सत्यसाई केन्द्र तमघासका युवा भाइ बहिनीहरूले स्वस्ति वाचन गर्नुहुनेछ, उहाँ भाइ बहिनीहरूलाई स्वस्ति वाचनका लागि म हार्दिक अनुरोध गर्दछु।
गणेशाय नमः, सरस्वत्यै नमः। ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महिषाः।
गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। समस्त लोकाः सुखिनो भवन्तु। समस्त लोकाः सुखिनो भवन्तु। समस्त लोकाः सुखिनो भवन्तु।
हाम्रो औपचारिक उद्घाटन भइसकेको छ। अब हामी विभिन्न समूहबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद।